डिभोर्सको तयारीमा पुग्दा पनि विष्णुप्रति एलिनाको अझै धेरै माया। डिभोर्सको लागि अदालतमा मुद्दा फाइल गरिसक्दा पनि एलिनाको पति विष्णुमाथिको माया अलिकति पनि घटेको छैन, जसको उदाहरण उनको सामाजिक सञ्जालको लाइभलाई लिन सकिन्छ। लाइभ अवधिभर निकै भावुक देखिएकी एलिनाले पति विष्णुलाई गाढा माया देखाइन्। एलिनाले भनेकी छन्, मायाको कुरा गर्दा कस्तो हुँदो रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि आफैले नै गाली खाए भन्दा अझ धेरै पीडा हुँदो रहेछ। त्यसैले तपाईहरू धेरैले यो समयमा मलाई साथ दिनुहुन्छ भन्ने सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नुहोला, उहाँलाई गाली नगर्नुहोला। उनले विष्णुको सट्टा आफैलाई गाली गर्न समेत अनुरोध गरेकी छन्। भिडियोमा उनले आफ्नो जिन्दगी बिगार्न आफू नै जिम्मेवार रहेको समेत उल्लेख गरेकी छन्। एलिनाको शब्दहरूले देखाउँछ, साँचो माया केवल साथ रहँदा मात्र होइन, टाढिँदा पनि यथावत रहन्छ। डिभोर्सको प्रक्रियामा रहेर पनि उनले विष्णुप्रति गहिरो माया व्यक्त गरिन्, जसले सम्बन्ध भत्किए पनि सम्मान बचाई राख्नुपर्ने पाठ दिन्छ। जीवनमा धेरै कुराहरू हाम्रो सोच अनुसार हुँदैनन्, तर हरेक परिस्थितिमा घृणा भन्दा प्रेम र समझदारी राख्न सक्नु नै वास्तविक परिपक्वता हो। सम्बन्ध टुङ्ग्याउने मोडमा पुगेपछि पनि अरूलाई दोष नदिई आत्मविश्लेषण गर्दै जिम्मेवारी स्वीकार्ने एलिनाको दृष्टिकोण हामी सबैको लागि प्रेरणादायी हुन सक्छ। सम्बन्ध जतिसुकै कठिन मोडमा पुगे पनि एक अर्काप्रति सम्मान र सकारात्मकता राख्न सकियो भने बिछोड पनि जीवनको एउटा अध्याय मात्र बन्न जान्छ, चोट होइन।